नमस्कार साथीहरू, धेरैजसो हाइड्रोपावर कम्पनीहरूले डिभिडेन्ड डिक्लेयर गरिसकेका छन् भने धेरैजसो हाइड्रोपावर स्टक्सहरूको अहिले चाहिँ बुक क्लोज डेट एकदमै नजिक नजिक चलिरहेछ। आजको यस भिडियोमा हामीले कुन कुन हाइड्रोपावर स्टक्सहरूको डिभिडेन्ड अहिले नै हामीले लिन सक्छौँ भनेर आजको यस भिडियोमा हेर्नेछौँ र सँगसँगै कुन कुन हाइड्रोपावरले कतिको रेसियोमा हामीलाई राइट सेयर नि दिन लागेका छन् भनेर त्यो पनि हामीहरू आजको यस भिडियोमा हेर्नेछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। हस्त अब ढिला नगरिकन लागौँ हाम्रो टपिकतिर। टपिकतिर लाग्नुभन्दा अगाडि पहिला हाम्रो आजको नेप्सेको सर्ट अपडेट लिऊँ। आज नेप्से चाहिँ हाम्रो 51.11 अङ्कले घटेको देखिएछ अनि हाम्रो मार्केट चाहिँ 2702.65 अङ्कमा गएर क्लोज भएको देखिएछ। यसको कुरा मैले अस्तिको भिडियोमा पुरा कुरा गरेछु कि हाम्रो मार्केट कतिसम्म घट्न सक्छ अनि कहाँसम्म हाम्रो पोटेन्सियल सपोर्ट छ मार्केटको रिभर्सलको। यो सबै कुरा मैले एउटा भिडियोमा राखिदिएको छु। त्यो भिडियो तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ, नत्र मैले लिङ्क डिस्क्रिप्सनमा नि हालिदिन्छु, त्यहाँ नि गएर हेर्न सक्नुहुन्छ। अब डाइरेक्टली हाम्रो लागौँ स्टक्सहरूतिर। ओके, हामी आइसकेछौँ हाम्रो पावर पोइन्टमा। डिभिडेन्ड डिक्लेरेसन बाई हाइड्रोपावर मैले एउटा पिपिटी बनाएको थिएँ। धेरै जसो हाइड्रोपावरले डिभिडेन्ड बाँटिरहेको थियो। अब कुन कुनको हाम्रो अहिले पनि बुक क्लोज बाँकी नै छ त्यो हामीले अहिले हेर्नेछौँ। हाम्रो फर्स्टमा रहेछ सुपरमाई हाइड्रोपावर, जसले 7% बोनस सेयर र 5.63% क्यास डिभिडेन्ड। हाम्रो चाहिँ टोटल डिभिडेन्ड चाहिँ 12.63%ले यसले दिन खोजेछ भने अहिलेसम्म हाम्रो यसले बुक क्लोज चाहिँ मेन्सन गरेको छैन। भनेपछि अहिले पनि हामीले यो हाइड्रोपावरको डिभिडेन्ड चाहिँ पाउन सक्छौँ। त्यसपछि हाम्रो रहेछ साहस ऊर्जा। साहस ऊर्जाले चाहिँ 8% बोनस सेयर र 0.421% क्यास डिभिडेन्ड दिन खोजेछ भने यसको बुक क्लोज डेट हामीले हेर्न सक्छौँ। यसको बुक क्लोज डेट हामीले भइसकेछ, डेट गइसकेछ, हामीले हेर्न सकिरहेको छौँ यसको बुक क्लोज डेट। अनि राइट सेयर, यसले एउटा राम्रो कुरा गरिरहेछ, यसले 100% राइट सेयर जेनरल पब्लिकको लागि लिएर आइरहेछ भने यो नि हामीले यसको नि हामीले एउटा डिस्काउन्ट प्राइसमा यसको सेयरहरू किन्न सक्छौँ, राइट सेयर। अर्को हाम्रो रहेछ विन्ध्यावासिनी हाइड्रोपावर। विन्ध्यावासिनी हाइड्रोपावरले 8% बोनस सेयर र यसको नि बुक क्लोज डेट हाम्रो अलरेडी गइसकेछ। नियरली एक हप्ता पहिला हामीले यसको बुक क्लोज डेट भएको रहेछ। भनेपछि धेरैजनाले जसलाई हाइड्रोपावर विन्ध्यावासिनी हाइड्रोपावर स्टक्स राख्नुभयो होला, उहाँले 8% बोनस सेयर चाहिँ पाउनुभएको होला। नेक्स्ट चाहिँ हाम्रो रहेछ रुरु हाइड्रोपावर। रुरु हाइड्रोपावरले नि हामीलाई 15% बोनस सेयर र 0.78% क्यास डिभिडेन्ड दिएको थियो भने यसको नि हामीले हेर्न सक्छौँ बुक क्लोज डेट चाहिँ गइसकेछ। त्यसपछि हाम्रो रहेछ भगवती हाइड्रोपावर। भगवती हाइड्रोपावरले 10.7368% क्यास डिभिडेन्ड दिएको थियो भने बोनस सेयर चाहिँ 4%, ओभरअल चाहिँ 14.7368% यसले डिभिडेन्ड दिएको थियो। तर यसको नि हाम्रो बुक क्लोज डेटको टाइम चाहिँ गइसकेको छ, हामीले हेर्न सकिरहेछौँ। त्यसपछि हाम्रो अर्को रहेछ माइन्ड्रु हाइड्रोपावर। माइन्ड्रु हाइड्रोपावरलाई नि 12% क्यास डिभिडेन्ड दिएको थियो भने यसको नि हामीले बुक क्लोज डेट चाहिँ गइसकेको छ, हामीले देख्न सकिरहेछौँ। त्यसपछि हाम्रो अर्को रहेछ Mandakini hydropower limited. Mandakini hydropower लिमिटेडले 5% bonus share, 0.2632% cash dividend अनि यसको नि हाम्रो ठ्याक्कै एक हप्ता अगाडि नै हाम्रो बुक क्लोज डेटको टाइम चाहिँ सकिएको हामीले देख्न सकिरहेछौँ भने यसको एउटा पोजिटिभ के हो भने यसले नि राइट सेयर इस्यु गरेछ भने 1:1.25 को प्रोपोर्सनमा, भनेपछि तपाईँले 100 किता छ भने तपाईँले 125 किता अझ पनि थप्न सक्नुहुन्छ, त्यो पनि डिस्काउन्टेड प्राइसमा मन्दकिनी हाइड्रोपावर लिमिटेडको। त्यसपछि हाम्रो अर्को रहेछ सिएसडिसी हाइड्रोपावर। सिएसडिसी हाइड्रोपावरले 11% बोनस सेयर दिएको रहेछ भने यसको नि हामीले बुक क्लोज डेट चाहिँ गइसकेको देख्न सकिरहेछौँ। अर्को चाहिँ हाम्रो रहेछ अपी पावर कम्पनी। यसले 5% बोनस सेयर चाहिँ दिएको थियो भने क्यास डिभिडेन्ड चाहिँ हाम्रो 2.632% दिएको थियो अनि यसको नि हामीले बुक क्लोज डेट चाहिँ गइसकेको हामीले देख्न सकिरहेछौँ। अहिले हाम्रो नोभेम्बर चलिरहेछ भने सेप्टेम्बर अक्टोबरको महिनामा बुक क्लोज डेट चाहिँ गइसकेको हामीले हेर्न सकिरहेछौँ। भनेपछि हस् त हाम्रो आजको भिडियो हाम्रो यति नै थियो। एउटा मात्र सुपरमै हाइड्रोपावरको चाहिँ तपाईँले अहिले पनि डिभिडेन्ड प्राप्त गर्न सक्नुहुन्छ भने अरू चाहिँ दुईवटाको तपाईसँग सेयर छ भने राइट सेयर नि पाउन सक्नुहुन्छ, जसको मैले अलरेडी भिडियोमा भनि नै सकेँ। हस् त, हाम्रो आजको भिडियो यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब नि गरेर जानुहोला। हस्, have a happy trading and thank you for watching my video.